नमस्ते सम्पूर्णलाई, म कान्त काफ्ले, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल कान्त काफ्लेमा। मेरो चाहिँ आज बिदाको दिन भएर म साइकल यात्रा गर्नको लागि चाहिँ बाहिर निस्केको छु। साइकल कुदाइरहेको छु। अरू साथीहरू पनि जाँदैछन्। साथीहरूलाई चाहिँ उतै घुम्ने ठाउँमा, घुम्न जाने ठाउँमा भेटघाट हुनेछ, उतै भेटघाट गर्नेछु। अहिले चाहिँ म बाटोमा जाँदैछु। म पनि यहाँ आइसकेको छु है। घामले गर्दा राम्रोसित हेर्न मिलेको छैन। यस्तो दृश्य छ यो बाटोमा। अहिले बाटोमा निस्केको हो। लगभग बिच बाटोमा आइसकेको छु। साथीहरू चाहिँ उहाँ पुगिसकेछन्। आजको मौसम पनि यस्तो राम्रो छ फेरि है। जाडो पनि छैन, गर्मी पनि छैन, घाम लागेको छ, न्यानो छ, ठिक्क छ, एकदम मौसम राम्रो छ। साइडमा उमी छ है, सानो सानो उमी। साइडमा गाडी हिँड्ने बाटो छ र गाडी हिँड्ने बाटोको साइडमा मान्छे छ, मान्छे हिँड्ने बाटो छ। अनि मान्छे हिँड्ने बाटोमा पनि ठ्याक्क रुख लगाइदियो है, एकदम मजाले के है, हिँड्न पनि क्यार्न पनि मस्त मजा आउने के। यस्तो राम्रो छ है बाटोघाटो। अनि ऊ त्यो प्लस लेखेको चाहिँ हस्पिटल हो, यहाँको एकदम ठुलो हस्पिटल हो त्यो पनि। एकदम राम्रो छ। ठ्याक्क म चाहिँ अहिले रेड लाइनमा परेछु है। यताबाट पनि गाडी आएको छ, यताबाट पनि गाडी आएको छ। टक्क लाएर आफ्नो धुनमा आफ्नो सुरमा मस्त जो पनि कुद्दैछन्, सबैलाई हतारै हतार छ दुई दिनको जिन्दगीमा। हेर रातो गाडी दगुरेको। हरियो लाइट बलेपछि टक्क लाएर यहाँ म यहाँबाट जान्छु। यहाँ रेडी भएर बसेको है। बलिसक्यो, अब चलो। तल बाटो, दायाँ बायाँ बाटो, माथि पुल, पुलमा पनि गाडी हिँड्ने बाटो। कति मजा के बाटै बाटो। म चाहिँ अहिले नागासाकी पिस स्टेडियममा, अहिले चाहिँ नयाँ स्टेडियम खोलेको छ यहाँ चाहिँ। आज के गेम भइरहेको छ म यहाँ अब जानेछु, हेर्नेछु। साथीहरू पनि यहीँ छन्, माथि कुरेर बसेको छन्। यहाँबाट चाहिँ म लिफ्ट चढेर जान्छु। यो अहिले खुलेको नयाँ स्टेडियम हो यो चाहिँ। कस्तो छ म पनि छिरेको छैन, अब आज फर्स्ट टाइम जाँदैछु लिफ्टमा है। लिफ्टले ढिलो पुर्यायो भनेर पनि हिँड्दैछु अझै। तलपट्टि चाहिँ यस्तो राम्रो रहेछ है, दामी छ। पिस स्टेडियम भनेर चाहिँ नाम लेखेको छ। अब साथीहरू चाहिँ कहाँ छन् खोज्नु पर्ने छ। क्या ठुलो छ के। आज चाहिँ गेम छ कि छैन पनि अब हेर्नुपर्ने हुन्छ, माथि गएपछि थाहा हुन्छ गेम छ कि छैन भन्ने कुरो। यतापट्टि यो साइडमा चाहिँ पुरै सपिङै सपिङ छ, त्यस्तो देखिन्छ। सपिङ हो कि नसपिङ हो। स्टेडियममा आइसकेको छु है, Peace Stadium, Nagasaki Peace Stadium। पछाडिको भाग चाहिँ अलि ब्लरमा देखियो नदेखिएको छ यस्तो छ। अब पहिले चाहिँ तल्लो तलबाट चाहिँ म देखाउँछु यहाँ कस्तो देखिन्छ भनेर है। आज पनि आज गेम त बरु रहन्छ, आज गेम खासै भएको रहन्छ। यहाँ हो स्टेडियम। अब चाहिँ म अहिले यो तलको फ्लोरमा छु, अब माथि जानेछ। आज कुनै पनि गेम रहन्छ। अहिले चाहिँ म सेकेन्ड फ्लोरमा छु। अहिले सेकेन्ड फ्लोरबाट हेर्दैछु। यहाँभन्दा माथि जान चाहिँ नमिल्दो रहेछ।
यहाँ चाहिँ गेमहरू नहुँदाको दिन, हुँदाको दिन चाहिँ अब टिकट काटेर यसरी कुर्सीमा बस्नुपर्ने हुन्छ र गेम नहुँदाको दिन चाहिँ यसरी घुम्न आउन, लाइट चाहिँ अहिले दिउँसै बालिदिइराखेको रहेछ। गेमहरू नहुँदा चाहिँ यसरी दिउँसोमा घुम्न आउन, बस्न, खान, यो यसमा कुर्सीहरूमा बस्न पनि मस्त मिल्दो रहेछ। म अलिकति तल गएर एकचोटि कुर्सीमा बस्छु। यहाँ चाहिँ बसेछन् दुई तिनजना, एउटाले चाहिँ सफा गरेछ, यहाँ चाहिँ मस्त बसेछ है। यस्तो छ है नागासाकी। यो चाहिँ नयाँ स्टेडियम भर्खर खोलेको हो, धेरै भएको छैन यो, 2-3 महिना कति भएको छ। गेम स्टार्ट पनि कति एक दुईचोटि कतिचोटि भइसक्यो, त्यसपछि चाहिँ भएको छैन। खासै ठुलो त छैन तैपनि। र अर्को कुरा चाहिँ यहाँको कुर्सी कस्तो छ भने जस्तै यसरी बस्दाखेरि चाहिँ यसरी खोल्यो बस्यो, अनि यो उठ्दाखेरि चाहिँ यहाँ कुर्सी मिलाउनु पर्दैन कि आफै उठ्दैन, आफै उठ्छ क्या सिट। यस्तो खालको छ फोल्डिङवाला। यतापट्टि चाहिँ साइड साइडमा होटल छ र अनि छेउछेउमा चाहिँ बसेर खानको लागि कुर्सीहरू राखिदिएछ। मस्त बसेर खाना हेर्दै यहाँबाट यतापट्टि यहाँ बसेर यतापट्टि हेर्दै खाँदै गर्न कस्तो मजा हुन्छ। तर आज गेम रहेछ, गेम नभएपछि हेर्न मिलेन। यो जुन साथीहरूどこおるかなずっと探しよったんですけどね、いなかった。यहाँ चाहिँ कहाँनिर पनि, यहाँ चाहिँ अलि स्पेसल हो क्या हो। तल जाउँ न। एकचोटि म तल जाँदैछु, यहाँ तल हेर्नको लागि, उताबाट चाहिँ निस्किन्छु। यहाँ चाहिँ के हुन्छ, बस्ने खाने मात्रै रहेछ। वा कस्तो राम्रो, यो त पुरै होटल मात्रै रहेछ बसेर खाने। मैले चाहिँ साथीहरू खोजेको अझै भेटेको छैन, कहाँ गएछन् कुन्नि। यतापट्टि होटल, यतापट्टि बस्ने, कस्तो राम्रो छ है। मनोजहरू माथि नै गएछन् क्या के। यहाँ पुरै होटल मात्रै रहेछ होइन, यस्तो मजाको चाउमिनहरू, रामेनहरू, अनि त्यसपछि गएर यो च्याम्पोन के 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 सब पाउँछ है। यहाँ चाहिँ बाहिर बसेर घाममा बसेर खानु पनि हुँदो रहेछ। खोज्दा खोज्दा यहीँको वारिपारि पनि नदेखिरहेको। म त यहाँ पनि आएर गएको थिएँ त, त्यहाँनिर। ऊ त्यहाँ त उस बेलुनको उतापट्टि साइडमा तल यहाँ यस्तो झरेर।
हेलो।
Hello, hello.
मेस्सीलाई हेर्न आउनुभएको अरे।
मलाई?
मेस्सीलाई।
मेस्सी हान, हान। यतापट्टि हान। यता they, pass they, pass they, goal हान, गोल हान।
अब चाहिँ अलिअलि विदेश आए जस्तै लाग्यो मलाई।
मिल्छ मिल्छ। यहाँबाट चाहिँ चुइँ उडेर आएर टक्क लाएर यहाँ रोकिने हो है। यो चाहिँ एकचोटि खेल्नै पर्छ। अहिले चाहिँ यहाँ एकजना कोही आउँदैछ है। मनोज, यहाँ अर्को आउँदैछ हेर्न हौ। सम्धि, यहाँ अर्को आउँदैछ कि हेर्न आउन। ऊ जिउन्बी भइसकेको छ है। अब अर्को चुइँ उड्न लाग्छ। उड्यो उड्यो उड्यो, आयो आयो। ए वाह, क्या दामी। यहाँ त जानै नमिल्ने रहेछ। फेरि पनि आएको छ अर्को है। ए अर्को झुन्डिएर आएको छ यो चाहिँ। ठ्याक्क हुने रहेछ यहाँ। यो चाहिँ यहीँको स्टाफ रहेछ, यता काम गर्ने मान्छे। टक्क यहाँबाट चाहिँ नागासाकी एरिया पुरै देखिन्छ है। यतापट्टि डाँडामा पुरै गाउँ नै गाउँ छ। डाँडोमा हाम्रो स्कुल कुन हो? हाम्रो स्कुल पनि देखिया, मैले पढेको स्कुल है। हाम्रो सेनमन स्कुल हो यो। कोकोरी र फोकुसी सेनमन गाक्को भनेर भन्छ यो स्कुललाई चाहिँ। यतापट्टि स्कुल छ है। यहाँ चाहिँ कस्तो पानी, तातो पानी हो कि चिसो पानी हो यो? मिसै छैन, तातो पानी रहेछ। तातो पानीमा खुट्टा चोबेर हेर्न मिल्ने रहेछ। यहाँ चाहिँ ट्रेनहरूको लाइन चाहिँ यहाँ ट्रेनहरू रोकिरहेको है। अनि कस्तो राम्रो ठाउँमा आइएछ क्या आज चाहिँ, बब्बाल ठाउँ छ। उनीहरू म निकालेको यो होइन, यो म निकालेको आइस यो हो। अब यहाँ चाहिँ यो निस्किँदैछ, पेपेबाट गइसकेछ, तल आइसकेछ। कस्तो सिस्टम हो।
भिडियोमा होइन।
हेलो, फुटबल कसले जित्यो?
मेसीको टिमले जित्यो।
पार्टी हो नि त त्यसो भए नि।